34औं अन्तर्राष्ट्रिय श्रमिक दिवस सफल पारौँ।
कैलालीको मोहन्याल गाउँपालिकाले मजदुरहरूलाई सम्मान गर्दै श्रमिक दिवस मनाएको छ। प्रत्येक वर्ष मे 1मा मनाइने यो अन्तर्राष्ट्रिय दिवस आज वडा नम्बर 3 को फली बिसाउनमा मनाएको हो। मोहन्याल गाउँपालिका रोजगार सेवा केन्द्रको आयोजनामा गरिएको कार्यक्रममा मोहन्याल गाउँपालिकाका अध्यक्ष देवीदत्त उपाध्याय हेमशिखर, उपाध्यक्ष कमल साउद, प्रमुख प्रशासक अधिकृत राजबहादुर सार्की, वडा नम्बर 1 का वडा अध्यक्ष प्रेम बुढा, रोजगार संयोजक एकेन्द्र भण्डारी लगायतको सहभागिता रहेको थियो। कार्यक्रममा मजदुरलाई सम्मान गरिएको थियो भने कार्यक्रममा श्रमिकका विभिन्न नाराहरू प्रस्तुत गर्दै र्याली समेत निकालिएको थियो। कार्यक्रममा वक्ताहरूले आफ्नो भनाई यसरी राखेका थिए।
यस्तै हुँदा नेपालमा 7 सालदेखि यता मजदुर दिवस मनाउन थालियो र नेपाल मात्रै होइन, नेपालमा अलिकति यसको इतिहास धेरै छोटो भए तापनि संसारभरिको अहिलेको जुन राजनीति चलिरहेको छ, संसारभरि जुन खालको चाहिँ भनौँ न देशहरू पनि धेरै देशहरू मजदुर र मजदुरका आन्दोलनहरूले भरेका छन्। धेरै ठाउँहरूका राज्यका सत्ताहरू उलटपुलट भएका छन्। धेरै ठाउँहरूमा मजदुरहरूले आफ्नो शासन चलाएका छन् र यो अन्यायपूर्ण खालको मजदुरहरूमाथि गरिएको शोषणको विरुद्धमा संसारभरिका मजदुरहरू एक कुरे संसारभरि नै एक प्रकारको चाहिँ भनौँ न ठुलो विद्रोह भयो र विशेष गरी दोस्रो विश्वयुद्धमा आउँदा संसारको झन्डै एक तिहाई के अरे दुई तिहाईभन्दा बढी देशहरूले मजदुरहरूको नेतृत्वमा समाजवादी सत्ताहरू पनि सञ्चालन भए। त्यसैले गर्दाखेरि यो मजदुर दिवस विशेष गरी अन्तर्राष्ट्रिय श्रमिक दिवसको अत्यन्त महत्त्वपूर्ण भूमिका छ, यसको धेरै ठुलो भूमिका छ। त्यसो भएको हुनाले मोहन्याल गाउँपालिकामा हामीले आज पहिलो पटक औपचारिक रूपमा कार्यक्रम गर्यौं।
कोही श्रमजीवी दाजुभाइ दिदीबहिनी कोही यस्ता छन् जुन नौकरीको रूपमा काम गरिराख्नु भएको छ, कुनै जागिर खाइराख्नु भएको छ, उहाँहरू पनि श्रमजीवी नै हो। सबैको हक हितका लागि, सबै श्रमजीवी दाजुभाइ दिदीबहिनीहरूका लागि हामीले मोहन्याल गाउँपालिकाको स्थानीय सरकारले उहाँहरूका समस्या, उहाँहरूलाई पर्ने कठिनाइहरूमा आजका दिनसम्म के के हामीले ध्यान दियौँ भन्ने कुरा मलाई आफैलाई झस्काइरहेको थियो। हामीले चाहेर पनि थुप्रै त्यस्ता कामहरू श्रमजीवीको जीविकोपार्जन गर्ने कैयौँ दाजुभाइ दिदीबहिनीहरूका ती समस्याहरू हामीले समाधान नगर्न सकेको अवस्था छ र थियो।
हामी श्रम नगरिकन चाहिँ हामी बाँच्न सक्दैनौँ। हामीले श्रम गरेर हाम्रो आफ्नो जीविका आर्जनका लागि, आफ्नो जीविकोपार्जनका लागि हामीलाई श्रम अनिवार्य छ र सोही अनुरूप चाहिँ हाम्रो यो विश्वमा चाहिँ यो आज मे 1 का दिन हरेक वर्ष चाहिँ अन्तर्राष्ट्रिय श्रमिक दिवसका रूपमा चाहिँ मनाउने गरिन्छ। यसलाई मे डे भनेर सम्बोधन गरिन्छ र हाम्रो नेपालको संविधानको धारा 34 मा एउटा श्रमको हक सम्बन्धी एउटा मौलिक हकको व्यवस्था पनि गरिएको छ, जहाँ हामीलाई प्रत्येक नागरिकलाई, एउटा श्रमिकलाई एउटा आफ्नो जुनसुकै ठाउँमा पनि आफ्नो श्रमको चाहिँ उचित अभ्यास गर्ने चाहिँ जुन रहेको छ। त्यसैले हामी त्यही अन्तर्गत रहेर चाहिँ हामीलाई पनि हरेक श्रमिकलाई आफ्नो आफ्नो उचित श्रम गरेर चाहिँ आफ्नो जीविकोपार्जन गर्ने अधिकार रहेको छ।
आवाजको लागि हामी सरकारमा भइरहँदा अथवा चाहिँ मोहन्याली सरकार भइरहँदा हामीले चाहिँ गर्नुपर्ने कुराहरूमा चाहिँ आपसी समझदारी एक सरसल्लाह गरेर यहाँहरूका समस्यालाई हामी चाहिँ बुझ्नेछौँ र मैले चाहिँ आफूले जानी बुझी लागि पर्नेछु र यो श्रमिक आवाज उठाउनेछु सम्बन्धित निकायमा भन्ने आफ्नो भनाइ राख्दै यहाँ।
जस्तो रोजगार संयोजकज्यू, मोहन्यालमा अब श्रम दिवस तपाईँहरूले मनाइराख्नु भएको छ, साँच्चै श्रमिकको सम्मान भएको छ मोहन्यालमा?
मोहन्यालमा मात्रै होइन, यो देशमा समग्र हिसाबले अध्ययन गर्ने हो भने श्रमिकको सम्मान भएको छ भन्ने किसिमले महसुस हुने गरी कामहरू केही पनि देखिएको छैन। तथापि हामी प्रयासरत छौँ। मोहन्याल गाउँपालिकामा श्रम गर्ने हरेक श्रमिकको सम्मान हुनुपर्छ। जब श्रमिकको सम्मान हुन्छ, जब कामको सम्मान हुन्छ, तब श्रम गर्ने श्रमिक पनि काम गर्न रुचाउँछ। त्यसो भएको हुँदा मोहन्याल गाउँपालिकामा पनि श्रमिकको सम्मान हुनुपर्छ भन्ने कार्यक्रमबाट हामी उत्प्रेरित भएर त्यतातर्फ लागिराखेका छौँ।
प्रधानमन्त्री स्वरोजगार कस्तो चल्दैछ यहाँ?
प्रधानमन्त्री रोजगार कार्यक्रम समग्रमा अध्ययन गर्ने हो भने मोहन्याल गाउँपालिकामा सफल भएको मेरो तर्फबाट मैले महसुस गरेको छु। यसका सन्दर्भमा तपाईँले आजको यो 134औँ अन्तर्राष्ट्रिय श्रमिक दिवसको अवसरमा उपस्थित हुनुभएका, यहाँभित्र बस्नुभएका सम्पूर्ण आदरणीय आमा बुवा, दाजुभाइ, दिदीबहिनी मध्येहरूबाट पनि केही मान्छेलाई तपाईँले बुझ्न सक्नुहुनेछ।
जुन काम छ त्यसको उचित मूल्याङ्कन गर्दै उहाँहरूले उचित आफ्नो कामको मूल्य पाउने वातावरण तय गर्नका लागि म आगामी दिनमा तपाईहरूलाई त्यसमा लागिरहने प्रतिबद्धता पनि दिन्छु।
प्रधानमन्त्री रोजगार कार्यक्रम कसरी चल्दैछ, के चल्दैछ भन्ने किसिमले तपाईँले उहाँहरूबाट पनि धारणा लिन सक्नुहुनेछ। यो कार्यक्रमको रोजगार संयोजक भएको नाताले मैले सकारात्मक कुरा गरेँ जस्तो लाग्छ तपाईँलाई। सकारात्मक।